राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम चाहिँ वाचन गरिराख्दा प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ बाहिर स्वाट निक्लिदिएपछि अहिले विरोध तीव्र भइरहेको छ। एक खालको हिसाबले हेर्दाखेरि अब राज्यको नीति तथा कार्यक्रम चाहिँ राष्ट्रपतिले वाचन गरिरहेछन्, सरकारकै हो भनौँ एक किसिमले भन्नुपर्दा। अब त्यही कार्यक्रममा चाहिँ आफ्नै कार्यक्रम नीति तथा कार्यक्रम वाचन गरिराख्दा चाहिँ निक्लेर हिँड्नु हुँदैन थियो भन्ने सबैको तर्क हो। यो चाहिँ सान्दर्भिकै सुनिन्छ, ठिकै सुनिन्छ, निक्ल्नु हुँदैन थियो जस्तो नै सुनिन्छ। तर अब अर्को पाटोबाट हेर्दाखेरि असीम शाहले चाहिँ प्रधानमन्त्रीका स्वकीयले चाहिँ लेखिसकेका छन् कि प्रधानमन्त्रीको स्वास्थ्यमा केही असहजता आएको र केही छिनका लागि विश्राम लिनका लागि बाहिर निक्लेको भनेर लेखिसके पछाडि भनेको फेरि त्यतापट्टिबाट पनि हेर्नु पर्ला। मान्छे हो, सुसु आउला, लङ टोइलेट लाग्ला, के होला होइन, मान्छेले कतिले त चुरोट तान्नलाई के के तान्नलाई भनेर पनि लेखिरहेछन् कमेन्टमा भटाभट होइन। यस्तो धेरै गिर्नु पनि पर्दैन जस्तो लाग्छ मलाई होइन। मान्छेलाई नेचर कल हो, अब दिशा पिसा लाग्यो भने nobody can stop it. अब यो प्राकृतिक कुरा हो, यो जुनलाई पनि हुन्छ। प्रधानमन्त्रीले चाहिँ 2-4 घन्टा रोकेर राख्न सक्ने भन्ने कुरा पनि भएन। अस्ति रवि लामिछानेले पनि भनेको थिए, यो चाहिँ सबै सांसदहरूले चाहिँ आफूले चाहिँ दिशा पिसा टाइममा गर्नु, धेरै बेर रोकेर नराख्नु, यसले स्वास्थ्यलाई राम्रो गर्दैन भनेर त भनि नै सक्नु भएको छ। सो यो चाहिँ विवादको कुरा हो जस्तो लाग्दैन मलाई। तर अब यस एउटा कुरा चाहिँ के हो भने बालेन्द्र शाहले अब आउँदो कार्यक्रमहरूमा र यही कार्यक्रममा पनि अलिकति प्रिपेयर भइदिएर आइदिएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ जरुर हो। तर अब यसलाई ठुलो नबनाउँदा पनि हुन्छ जस्तो लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला है त।